झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि फेरि आज एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु र हजुर सबैजना आरामै हुनुहुन्छ होला, होइन? धरानमा चाहिँ एक्कासी दुई दिनदेखि घाम टिलिक्क लागेर यस्तो गर्मी बढेको छ, होइन? हजुरहरूकोतिर के कस्तो छ मौसम? यहाँ हुनुहुन्छ मेरो पतिदेव।
हेलो, नमस्ते।
जसले चाहिँ यहाँ गर्दै हुनुहुन्छ अचारहरू प्याकिङ, होइन? आज जाने अचारहरू अब यति नै छ, मसँग धेरै पिस थिएन, कतिवटा थियो, एउटा 10-12वटा पिस रहेछ, होइन? त्यो चाहिँ अब आजको लागि जाँदैछ। अनि अचार फेरि सक्यो। अब हजुरहरूलाई थाहै छ, होइन, हामी चाहिँ थोरै थोरै बनाउँछौँ नि त, एकैचोटि धेरै अचार बनाउँदैनौँ, आफूलाई गाह्रो पनि नहोस्, धपेडी पनि नहोस् भन्ने हिसाबले चाहिँ अचार बनाउँछौँ। अनि म चाहिँ एकपल्ट मात्रै म्याक्सिमम् 15-20 किलो जति मात्रै अचार बनाउँछु नि त। अनि 20 किलो अचार बनाएपछि 2 दिन, कोही कोही बेला त सेम डे नै म्यासेज धेरै आयो भने सकिहाल्छ, नभए पनि 2 दिनमा सकिन्छ। अनि एक दिन बनायो, एक दिन प्याकिङ गऱ्यो, पठायो, अनि अर्को दिन फेरि बनायो, त्यस्तै भइरहेछ अचार बनाउने कार्यक्रमहरू चाहिँ। अनि त्यही हो, अचार चाहिँ धेरैले मन पराइदिइराख्नु भएको छ। धेरैले भन्दा पनि अब हाम्रो अचार चाहिँ जस जसले पनि मगाएर खानुहुन्छ उहाँहरूले चाहिँ फेरि घुमेफिरी कसैले 2-4 दिनमै सक्यो, कसैले 2 दिनमा सक्यो, कसैले जस हजुरको अचार त कति छिटो सक्यो भन्दै मगाइरहनुहुन्छ। अनि त्यो चाहिँ खुसी लाग्छ। जस जसले पनि खाएर टेस्ट लिएर मन परेर मगाउनु भनेकै त्यो मेरो लागि चाहिँ एकदम सफलता हासिल हो, होइन, अचारको कुरामा चाहिँ। अनि बिजुली अचार त एज अलवेज एक डब्बा मगायो भने कति पुग्छ भन्नुहुन्छ सबैले, फ्रिजमा राखेपछि एक वर्षसम्म पनि थोरै थोरै खानेलाई त धेरै नै पुग्छ। बिजुली अचार भनेको एक डब्बामा लगानी गऱ्यो भने चाहिँ कम्ती खानेलाई चाहिँ त्यो 6 महिना 1 वर्ष किन्नु पर्दैन। त्यही नै हो, होइन। अनि अगाडि चाहिँ बाबुको बर्थडे भ्लग आएको थियो, त्यसमा चाहिँ धेरैजनाले बाबुलाई चाहिँ ह्याप्पी बर्थडे भनेर एकदम विस गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ। त्यसको लागि चाहिँ बाबुको तर्फबाट, मेरो, हामी सबै परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद र माया दिन चाहन्छौँ। प्याकिङ हुँदैछ, काराकपुरुक भइरहेछ। अनि मेरो हिजोको एउटा एक्सपिरियन्स चाहिँ मलाई हजुरसँग पनि साट्न मन लाग्यो, सुनाउन मन लाग्यो, होइन। के भन्दाखेरि चाहिँ हजुर को कोले अनलाइनबाट चाहिँ सामानहरू किन्नुहुन्छ, होइन? अब अहिले त कति कुराहरू त अनलाइनमा लाइभ देखाएर बेच्ने चलन छ नि त। लाइभ देखाएपछि अब लाइभमा देखिन्छ पनि, अनि त्यसको कति कुराहरू क्वालिटीहरू पनि प्रायः लाइभमै हेरिसकेपछि थाहा हुन्छ, फोटो मात्रै भन्दाखेरि भिडियोहरू भन्दा पनि कति कुराहरू चाहिँ। अनि धेरैजना, म चाहिँ त्यति साह्रो त्यो लाइभमा बसेर चाहिँ हेर्दिनँ थिएँ, होइन। अनि एकजना बहिनीकोबाट चाहिँ मैले सामान पहिला पनि मगाउँथेँ, कहिलेकाहीँ मगाएको थिएँ। अनि हिजो अस्ति कहाँबाट, हिजो क्या म कहाँबाट उसको लाइभमा पुगेँ क्या। अनि यसो एकछिन हेरेँ, होइन, लाइभमा कुर्ताहरू बेचिरहनु भएको थियो। अनि एक पिस एक पिस रहेको कुर्ताहरू चाहिँ सेलमा दिइरहनु भएको थियो क्या उहाँले। अनि यस्तो थियो। अनि मलाई पनि एउटा कुर्ता राम्रो लाग्यो क्या, जस बुटिक पिसवाला भरेको कुर्ता यसो हेरेँ, होइन, एक पिस मात्रै छ। अनि ठ्याक्क साइज मेरै साइजको थियो क्या, साइजमा छ, कसैले लिनुहुन्छ भन्नुभयो क्या। अनि मलाई पनि राम्रो लाग्यो। अनि मैले हुन्छ मलाई हालिदिनु न भने, अनि उहाँले मलाई नम्बर छोडिदिनु ल भन्नुभयो। अनि मैले नम्बर छोडिदिएँ। मलाई त के आइडिया है, त्यस्तो के पनि थाहा थिएन। अब प्रायः सबैले त्यस्तै गर्नुहुँदो रहेछ, नम्बर छोडिदिनु भने उहाँले कल गर्नु हुँदो रहेछ। अनि म चाहिँ अब कुनै कुरा मन पऱ्यो अनलाइनबाट लियो भने चाहिँ म डाइरेक्ट वाट्सएपमा म्यासेज गर्थेँ। अनि म चाहिँ वाट्सएपबाट नै मगाउँथेँ क्या। अनि त्यसरी नै आइरहेको थियो अहिलेसम्म चाहिँ। एक्कासी यो पहिलोचोटि क्या लाइभमा गएर मैले पनि हात उठाएको क्या, मलाई मलाई भनेको जस्तै भयो क्या। अनि भरे त यो बेलुकातिरको कुरा थियो, 9-10 बजेको कुरा थियो। अनि उहाँले ल म हजुरलाई भोलि कल गर्छु ल भन्नुभयो। अनि ठिक छ। अनि भरे सुत्ने बेलामा म्यासेज आइरहेको देखेँ। अनि म्यासेजमा चाहिँ के पो लेखेको थियो, के लेखेको थियो सुरुमा?
त्यही स्क्रिनसट देखाइदेऊ।
के लेखेको थियो भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु र सुनाउँछु ल, किनभने यस्तो धेरैलाई पर्न सक्छ, होइन, धेरैजना ठगिन पनि सक्नुहुन्छ। यो चाहिँ मलाई एकदमै भन्नै पर्ने कुरा जस्तो लाग्यो क्या। मोबाइल चार्जमा राखेको छु। मलाई यहाँ वाट्सएपमा म्यासेजै आएको थियो कि, अब मैले जहाँबाट मगाएको उसकै नामको क्या, अब फलानु कलेक्सन भनेर म्यासेज आइरहेको देखेँ। अनि सुरुमा के हेलो म्याम भनेको रहेछ। अनि मैले हेलो भने, म्याम डेलिभरीको लागि आफ्नो एड्रेस र कन्ट्याक्ट नम्बर पठाइदिनु ल भन्ने म्यासेज आयो। म सोचेँ उहाँै बहिनीले नै अब डाइरेक्ट होइन एड्रेस मागेपछि त कन्ट्याक्ट नम्बर, अनि मैले दिएँ, एड्रेस दिएँ, कन्ट्याक्ट नम्बर दिएँ। अनि फुल नेम भन्नु न भन्नुभयो, नेम पनि लेखेँ। अनि के आयो भने हस् म्याम हाफ पेमेन्ट गर्नुपर्छ है भनेर आयो। अनि मैले भने म फुलै गरिदिन्छु भने क्या, किनभने म चाहिँ अब प्रायः क्युआरै चलाउँछु नि त। अनि हुन्छ, म फुल नै पेमेन्ट गरिदिन्छु, किनभने योभन्दा अगाडि पनि मैले मगाइसकेको त्यहाँबाट त। अनि भने, अनि उसले हस् भन्यो। अनि त्यस पछाडि मलाई त्यति भनिसक्दा कस्तो कस्तो फिल भयो के, किन भन्दा पहिला मगाउँदाखेरि वाट्सएपको नम्बर अर्को थियो क्या, मलाई चाहिँ त्यो याद आयो। पहिला मैले सामान मगाउँदाखेरि उहाँहरूलाई म्यासेज गरेको म्यासेज अझै पनि छ क्या यहाँ। अनि मलाई यो त अर्कै नम्बरबाट आयो। अनि मैले गएर फेरि त्यो बहिनीको टिकटकमा राखेको नम्बर हेरेँ, अनि नम्बर अर्कै थियो। अनि त्यसपछि म एकछिन रोकेँ, उसले अनि छिटो गरिदिनु न, सामान प्याक पनि गर्नु छ भन्यो क्या राति। अनि हामी बुढाबुढी, अनि बुढाले के अरे त्यो तिमीलाई पक्कै पनि यो स्क्यामर हो भनेर भन्छ क्या बुढाले पनि, नम्बर याद गर, नम्बर अलग छ भने यो स्क्यामर हो भनेर। अनि म यतिसम्म पनि यस्तो पनि गर्छ र भने जस्तो भयो। अनि मैले त्यही पनि हस् क्युआर पठाउनुहोस् भने। ओए कस्तो बाठो, क्युआर त डिलिट हानिसकेछ अहिले त। यहाँ चाहिँ मैले चाहिँ हस् के हो देखिँदैन, क्युआर पठाउनुहोस् भनेर भनेको थिएँ, उसको क्युआरबाट पत्ता लाग्छ भनेर हो कि क्या हो, डिलिट हान्दो रहेछ। अनि त्यस पछाडि म्याम पैसा हालेपछि स्टेटमेन्ट पठाइदिनु ल भन्यो। अनि मैले त्यसपछि कति हो टोटल भनेर सोधेँ क्या, टोटल कति भयो डेलिभरी चार्जसहित भनेर सोधेँ। अनि उसले टोटल भन्न सकेन, किनकि उसले त्यहाँ मेरो नम्बर मात्रै याद गरेर मलाई म्यासेज गर्यो। मैले त्यहाँ अब के डिल गरेको थिएँ, कति डिल गरेको थिएँ भने थाहा भएन उसलाई, उसले। अनि त्यस पछाडि टोटल हाल्नु पर्दैन म्याम, हाफ मात्रै हाल्नु, ट्रस्टको लागि हाफ मात्रै पेमेन्ट गर्नु भन्यो फेरि पनि। अनि 50% मात्रै पेमेन्ट गर्नु भनेर मैले होइन म टोटलै हाल्छु, मसँग क्यास छैन, कति हो भन्नु भन्यो। अनि त्यसपछि उसले भन्यो 3000। मैले त्यो सामान चाहिँ लगभग 2550 भनेको त, अब डेलिभरी चार्जसहित 2600-2700 कति हुन्थ्यो, त्यतिको सामान मगाएको थिएँ, उसले 3000 भन्यो। अनि मैले ए हो त्यसो भए मलाई भिडियो कल गर्नुहोस् अनि म पठाइदिन्छु भने क्या मैले। अनि किन गर्नु भिडियो कल भन्यो फेरि। अनि मैले जब टोटल कति हो थाहा नहुनेलाई म किन पैसा हाल्नु, जाऊ लिँदिनँ भने क्या मैले, जाऊ किन्दिनँ भने। अनि त्यस पछाडि फेरि एकछिनमा म्यासेज गरेँ, तपाईँको कुन कलरको साडी थियो भनेर, साडी त लिन लागेको होइन मैले, उसले चाहिँ तपाईँको कुन कलरको साडी थियो। अनि मैले त्यसपछि त्यसको म्यासेजै हेरिनँ क्या। अनि फेरि लास्टमा भनेर म्याम भन्नु न अरू कस्टमरको 3000को साडी होला, म झुक्किएछु भनेर पछि पनि म्यासेज गरिरहेको थिएँ, मैले केही भनिनँ कि। ए अनि यस्तो हुँदो रहेछ क्या, हजुर पनि कसैको लाइभमा गएर नम्बर छोड्नु भनेपछि नम्बर छोड्नु भयो भने त्यहाँनिर त्यो लाइभमा चाहिँ स्क्यामरहरू अलरेडी बसेको हुँदो रहेछ क्या, कस कसले नम्बर छोड्छ अनि हतार हतार नम्बर वाट्सएप गरेर ल हजुरको सामान रेडी भयो म्याम, ल क्युआर पठाउनु, त्यस्तो हुँदो रहेछ। मैले पहिलोचोटि थाहा पाएँ कि, छक्क परेँ म त। अनि त्यही भएर हजुरहरू पनि कतिजना अब अनलाइनबाट सामान किन्नुहुन्छ भने चाहिँ झुकिनु होला भनेर चाहिँ मैले यो हजुरहरूलाई जनचेतनाको लागि भन्न मन लागेर भनिदिएको हो है। अनि त्यो बहिनीको बिहान मात्रै फोन आयो अघि 10-11 बजे। अनि मैले हिजो त मलाई यस्तो यस्तो गऱ्यो भनेको होइन, अहिले स्क्यामरहरू कति बढिरहेछ, हामीले फोन नगरेसम्म त्यसरी पैसा नहाल्नु भन्ने कुरा गर्यो उसले। अनि यस्तो पनि हुँदो रहेछ, त्यही भनेर मैले चाहिँ हजुरहरूसँग सेयर गरेको। त्यही हो, अब चाहिँ त्यही हो, बाबु चाहिँ स्कुल गएको छ इक्जामको लागि, यस्तो त्यो ड्युटी एज अलवेज त्यही हो। हामी चाहिँ अचार पठाउनु थियो अलिकति, अनि अचारहरू गएँ मैले चाहिँ यहाँ डन्ठे निगुरो, यसलाई चाहिँ हामी चाहिँ डन्ठे निगुरो भन्छ, हजुरहरूकोतिर के भन्छ? डन्ठे निगुरो होला। तर डन्ठे निगुरोको त फेरि यस्तो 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 टाइपको घुमेको मिठो हुन्छ नि त होइन। तर मेरो बुढाले चाहिँ यस्तो पत्तै पत्ता भएको, बुढालाई यस्तो सागपातहरू किन्नै आउँदैन, कहिले पठायो भने किरै किरा भएको, कहिले पठायो भने कस्तो। अनि मैले अस्ति डन्ठे निगुरो खानु मन लागेको थियो भन्दाखेरि यस्तो पो लिएर आउनुभयो। ठिकै छ, अब यसलाई म अलिकति आलु हालेर पकाउँछु। अनि मलाई चाहिँ यो चाहिँ मजाले सानो आगोमा भुट्यो भुट्यो भुट्यो, अनि पाकिसकेपछि छोप हालेर तिलको छोप कागती निचोरेर खानु मन लाग्छ, तरकारी नै तर अचार जस्तो टाइपले त्यसरी नै बनाउँछु आज चाहिँ म यो डन्ठे निगुरो। त्यही हो, अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। बाबु पनि अहिले इक्जाम दिएर आएपछि खाना खान्छ अलि, त्यही भएर बिहान चाहिँ उसले रोटी खाएर गयो, प्यानकेक बनाइदिएको थिएँ। अब चाहिँ म खाना पकाउनुतिर लाग्छु। ल अहिले चाहिँ साँझ साँझ भइसक्यो, हाम्रो चाहिँ केटाकेटीहरू सबै घरमा भेला भइसक्यौँ। अनि हामी चाहिँ दिनभरि भिडियोको कामहरू यताउति थियो, त्यस्तैमा बिजी भयौँ। अनि यो उता राखौँ न मिस्टर। अनि अहिले चाहिँ बाबुलाई चाहिँ अस्ति एक दुई दिन चाहिँ अलिकति, अनि बाबुलाई चाहिँ अस्ति एक दिन चाहिँ ज्वरो आयो, त्यहाँबाट बर्थडेको दिनदेखि चाहिँ हल्का फ्रेसै भएको छ ऊ होइन। अनि हिजोसम्म पनि अलिक उ थियो, अब के गर्नु बिरामी भएर सुतेर भएन, एक्जाम पनि थियो बिचराको, बेलुका रातिसम्म पढ्ने बिहान उठेर पढ्ने पनि भइरहेछ, तर पेल्यो के उसले चाहिँ। त्यसो गर्दा गर्दै अहिले चाहिँ ठिकै छ। आज उसलाई अस्ति चाहिँ खासै खान मन गरेको थिएन, आज चाहिँ एकदम के खाउँ के खाउँ क्रेभिङ भएछ है। अनि मलाई स्न्याक्सहरू केही खाऊँ न भन्दै थियो, अब यो बनाइदिन्छु भन्दा पनि होइन रे भनेर यहाँ सामान मगाएको छ कि। अनि उसले चाहिँ खानेकुरा राखेर गेम खेलौँ न भन्ने कुरा निकाल्यो हो त भनेको। अब हामीलाई यस्तो इन्टरटेनमेन्टलाई भिडियो पनि चाहिन्छ। यो चाहिँ खोल्छु नि, यो त सबै चलाइसक्यो भनेर हामीले चाहिँ यहीँ धरानको यो रोल्स एन्ड बन्स होइन, यो रेस्टुरेन्टको नाम, अस्ति पनि हामी गएर चाहिँ खाएको थियौँ होइन, उसलाई त्यो खानु मन लाग्यो अरे भनेर हामीले यहाँ मगाइदिएको छौँ। यो चाहिँ आमा यस्तो भएछ, यो चाहिँ ल्याउँदा ल्याउँदै यस्तो भएछ। के अरे यसको नाम मिनी बर्गर होइन, मिनी के भन्नु, स्मलै भन्ने भइहाल्यो नि, यत्रो त हुन्छ।
मिनी भनेकै स्मल त हो।
मिनी बर्गर भन्ने त्यहाँनिर पाउँछ। अनि यो मगाइदिएको छौँ हामीले चाहिँ। यो चाहिँ उसले अब यो गेम खेल्दै खान्छ होला यिनीहरूले सायद। यहाँ एउटा छ, यता पनि छ। यहाँको त आलु खाइसकेछ त।
कसले?
फ्रेन्च फ्राई अघि बाबुले हेरेको थियो नि त।
चोरी भइसक्यो।
दुइटा यो छ। ऊ त्यो के हो? ओ नखाऊँ न, किन खाएको?
This is
म पनि खाइदिएँ।
This is
त्यो चाहिँ कस्तो हेरेको थिएँ।
This is
यो चाहिँ पिज्जा, कति घरको खाने भनेर त्यहाँबाट पिज्जा पनि मगाइदिएको।
बाहिरको पनि खाइदिउँ न
आज मलाई बनाउनु पनि साह्रै जाँगर नै लागेन केही बनाउनु पनि।
भनेर
चिकन पिज्जा मगाएको यस्तो रहेछ, पिज्जा र बर्गर आजको चाहिँ
च्यालेन्ज
च्यालेन्ज गेम खेल्न लागेको छ।
अनि सस पनि छ, सस, यो सस चाहिँ हाल्ने हो कि
फ्री हालेर खानु मन छ भने हाल्दा नि हुन्छ। अब उनीहरू चाहिँ रेडी भएर आउँदैछन्।
ल प्लेटमा राखेर खाऊँ न त।
यस्तो हाम्रो पिज्जा बर्गर यहाँ रेडी भइसकेको छ। मान्छेहरू यहाँ के गर्दै चारवटा लाग्यो जस्तो लाग्यो।
मिलाएको हौ। कहाँ फुडी मान्छे अहिले खानु पाउँछ कि पाउँदैन? फिक्स छैन।
जति पाउँछ नि अब।
ल कति खिचिराख्यो त।
को कोले खान पाउँछ यो चाहिँ? नानी के अरे कि हो कि अनि कता गायब भएको त आउँदैन यस्तो। भाइलाई ह्याप्पी बर्थडे भाइ कतिजनाले भनेको रहेछ। यस्तो यहाँ यस्तो
नाइ, म यस्तो लुगामा छु कि।
यस्तो अनुहार।
यो लुगा राम्रो छ त।
छ्या, यस्तो सानो न सानो लुगा चाहिँ टिपिक्क देख्छ त्यही पनि।
लाउँछु।
ल अहिले चाहिँ हामीले चाहिँ च्यालेन्जहरू पनि अघि नै सक्यौँ होइन। अनि यहाँ चाहिँ रेस्ट गर्दैछौँ। छोरो उता पढ्दैछ। अनि मेरो छोराले भनेको
अहिले अब त्यसो चाहिँ नभन्छु है साँच्चीकै।
ल ल भन्दिनँ म, होइन मलाई नखिच्छु है, म पढ्दैछु भन्यो भनेको नि, त्यही त हो नि। अनि हजुर सबैलाई thank you रे उसको तर्फबाट चाहिँ यति धेरैजनाले कमेन्टमा ह्याप्पी बर्थडे बाबु भनिदिनु भएको थियो अगाडिको ब्लगमा चाहिँ, त्यो भएर बाबुको तर्फबाट पनि thank you so much अरे।
हेलो गाइज, गुड मर्निङ। अनि अहिले चाहिँ भोलिपल्ट होइन,
भोलिपल्ट, हिजो त भिडियो कम्प्लिटै गराएको थिएन।
अनि यहाँ म चाहिँ कफी खाँदैछु, चुस्की लाउँदैछु कफीको, ब्ल्याक कफी।
अरे आज त यो सर्ट लागेको जस्तो।
अनि यहाँ हाम्रो कान्छी चाहिँ ड्युटी जान आँटेको होइन। पानी कहिले पनि बासी हुँदैन है होइन। यो त ओ my God, मजा पो आउँदो रहेछ।
9 बजी चाहिँ मेरो चाय सकिन्छ।
ए हो, ठिकै छ, चार्ज सकिन्छ अरे गर्न दिनँ।
यति मान खान्छस्? खान्छस् होला।
मैले झन् बेटीले खान्छ भनेर च्याउ ल्याइदिएको होइन, आज च्याउको तरकारी बनाएर दिने भनेर।
च्याउ छ, दाल छ, निगुरो खाने नखाने? रुच्दैन निगुरो। अचार सचार केही खाने हो कि?
घिउ भने हाम्रो घरमा चाहिँ भातसँगै घिउ खाने बानी चलिरहेछ अलिकति भए पनि।
कसको फोन आयो?
त्यही तिम्रो होला नि।
हेलो, हाम्रो लोकेसन मुनाल चोक, कलेज रोडको छेउमा। हस्। मेरो झन्डै अस्ति ऊ भएको नि नानीमा स्क्याम भएको, त्यही सामान आएर।
खतरा स्क्याम भयो त्यो।
किन
म नभएको भए गएको, मैले बचाएको नि तिमीलाई।
ए ठगिस्यो। हजुर, नबचाए नि म नम्बर सुरुको मेसेज गरेँ र अर्को त त्यो त कहाँ पठाउँथ्यो त हौ, पठाउनु त यतिकै पनि राति त पठाउँदै पठाउँदिनँ थिएँ नि।
त्यसै भन्थे फोन नम्बर सम्बर सबै दिइसकेको
किन किन के कुरामा स्क्याम?
अस्ति मैले तेरो लागि एउटा मगाइदिएको छु कि
दसैँको अरे।
दसैँको लागि। त्यो त दसैँमा त लाउँछस् नि त।
मैले बुझिसकेँ।
कस्तो के भन्थ्यो,
अहिले मलाई देखाएको भएन होइन, त्यो भएन।
होइन,
के देखाएको थिएँ मैले तँलाई, यादै छैन।
दिएको छैन।
कुर्ता कुर्ती होइन, त्यो गाउनवाला सल मात्र भएको वाला।
के खाने भनेको, अचार कि घिउ?
होइन,
छ्या, उहिले उहिले मैले कुरा अहिले गर्छु।
ए दसैँको लागि अरे।
कुर्ता त लाउने होला नि त दसैँमा होइन?
अनि दसैँको कुर्ता लाउने
अँ तर पनि
Which colour do you like?
ल भन् त रिफन्ड।
म सो
यसले त त्यस्तै येल्लो सेल्लो भन्छ नि।
मेबी
Red लाउँछ होला यसपालिमा, त्यस्तो लागिरहेछ
रेड।
रेड, अनि टिकाको दिन त रेड लाएर टक्क होइन, टिका
तँलाई। रेड लाउँछ
अहिले कि कुर्ताको टिकाको दिन स्क्रब लगाएर त्यहाँ काम गर्नु पऱ्यो भने अनि
पर्दैन, टिकाको दिन त छुट्टी दिइहाल्छ नि, लिनै पर्छ नि।
त्यो त छुट्टी लिनुपर्छ,
त्यो लिन्छु म। अनि के अरे
रेड कलर लाउँछस् होला।
दिएन भने
त नलाइ म लाउँछु भनेर मेरै साइजको मगाएको छु।
आमा
तँलाई छ नि अलिकति घटाउँदा त्यो पनि भइहाल्छ नि आमा छोरीलाई। तैँले कुर्ताहरू के एकचोटि भन्दा दुईचोटि भन्दा प्रायः कुनै पनि लाउँदैनस्, अनि त्यो फाल्नु त कुरा आएन, मैले नै लाउनु पर्ने हो, अनि मेरै साइजमा मगाउनु पऱ्यो नि।
कति भयो टाइम हेर्दै गरौँ है, फेरि भाइलाई पनि लिन जानुपर्छ फेरि।
च्याउ मिठो भयो त, मलाई कस्तो च्याउ खानु मन लागेको थियो कि।
के हो यो
अचार खाऊँ न, अचार हुन्छ बिचुली भयो।
Which अचार?
भन्नु चाहिँ चिकन अचार भनेको थिएँ कि, भन्नु चाहिँ चिकन अचार भनेको थिएँ, अलिकति बोलीले आफै निकाल, बोली अलिकति कन्ट्रोल गरी।
चिकन खाने ल त, चिकन अचार खाने हो। निकाल्छु त फटाफट।
त्यस्तो डराउनु पर्दैन क्या यो चिकन अचारको चिकन
चिकन अचार अब यो अस्तिकै चिकन अचार हो होइन, यो लास्ट लास्ट छ, ए सकिसक्यो।
त चिकन अचारको फ्याक्ट्रीमा छिस् क्या, डराउनु पर्दैन।
चिकन अचारको प्याकेट।
त ब्रान्ड एम्बेसडर डराएर हुन्छ त।
ल हजुर, यहाँ चाहिँ ग्रेभी ग्रेभी टाइप्सको छ। ल
अनि अभि खास त चोक्ता भन्दा पनि ग्रेभी मिठो हुन्छ क्या।
म भाइले खालि ग्रेभी माग्छ उहाँ,
हो त, चोक्ता भन्दा पनि ग्रेभी मिठो हुन्छ क्या।
अनि उसलाई नि घरमा पनि त्यति मिठो हुँदैन अरे कि, स्कुलमा लान्छ नि भुटेको भातमा अलिकति चिकन अचार यस्तो मिठो हुन्छ अरे, स्कुल पुगेपछि चाहिँ त्यही भन्छ। आज फेरि चिकन अचार बनाउँदैछौँ हामी। हाम्रो अचार दुई दिन दुई दिनमा बनाउनु परिरहेछ।
फ्रेस हुन्छ नि त, त्यो भएर।
यसको लागि हरियो खुर्सानी कस्तो राम्रो हेर्नु होला यहाँ, यसैको हो ग्रेभी हुने। खुर्सानी मसला कागती सबैको ग्रेभी। त्यो किन राखेको हौ त्यहाँ?
तारे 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 कि तारा।
ल हिजो चाहिँ गेम खेल्यौँ यताउति। हजुरहरूले अब ड्युटी हुँदा चाहिँ स्तुतिलाई धेरै भ्लगमा देख्न पाइरहनु भएको चाहिँ छैन होइन,
यस।
छुट्टी हुँदा चाहिँ भरपुर हामी निकाल्ने कोसिस गर्छौँ होइन, तर छुट्टी नै छैन, त्यो भएर फेरि बुढा
छुट्टी नै खासै भएको छैन अहिले ड्युटीले गर्दा। अनि फेरि अहिले बाबुको इक्जाम पनि छ होइन, बिहान बेलुका हामीलाई अघि कसो गर्यो स्कुल जाने बेलामा व्याकरण यो भनेको के हो, त्यो भनेको के हो, निपात भनेको के हो, कुनै के भनेको के हो, हैरान पार्यो एकछिन त। अब हामी पनि बिर्सिसकेको हुन्छ, फेरि बुक हेर्नुपर्छ।
म फेरि खतरा त्यो नेपाली ग्रामर होइन क्या, व्याकरणमा मलाई पनि आउँदैन क्या राम्ररी।
कसलाई आउँछ त, हामी पनि उहिले पढेको अहिले याद थोरै आउँछ, आउँदैन।
यसलाई उहिले पनि त्यति राम्ररी आउँदैन थियो क्या व्याकरणहरू त।
व्याकरण कसैलाई आउँदैन हतपत।
अनि यो भाइलाई अलिअलि पढाउँदाखेरि बरु अलिअलि हामीलाई आउँछ।
त्यही नाम सर्वनाम सिम्पल सिम्पल हुन्छ नि, जस्तो अब द्वारा लाउने अनि के प्लस प्रकृति भनेको के प्लस केहरू।
अब यो प्रत्यय निपात अरे के केहरू त,
पहिलाभन्दा अहिले गाह्रो पढाउनु थालेछ है। मैले यसो हेरेँ, पहिला हामीले त्यस्तो पढ्दैन थियौँ त, अघि त्यसले पढाएकोहरू हामी त सिम्पल हुन्थ्यो, वाक्यमा प्रयोग अनि ऊहरू नेपालीको।
तर यसो राम्ररी यसो हेऱ्यो भने चाहिँ सजिलो त सजिलै हुँदो रहेछ एकदमै।
अब हामीले पनि रिसर्च गर्नु पऱ्यो नि त त्यसको लागि त।
फुल्ली रिसर्च गर्नुपर्छ नि।
आइ म टोइलेट गएँ खोज्दै गरेछु भन्छ फेरि।
अनि म्याथ पनि त्यस्तै हुन्छ, अब कहिले पढेको बिर्सिन्छ।
त्यही भएर सधैँ सबै भ्लग चाहिँ हामीले पनि अब भने जस्तो हजुरहरूलाई दिन सकिरहेको छैनौँ। तर पनि अब कतिजना हिजो एकजना नानुले क्या युकेमा रहेछ है, मलाई राति ल कति बेला आउँछ आन्टी अरे क्या, ल आज त आउँदैन भने हेर म त कस्तो रिफ्रेस हुनको लागि कुरिरहेको थिएँ अरे अरे क्या। अनि कतिजनाले चाहिँ बाहिरबाट हाम्रो भ्लग चाहिँ अब फ्यामिली कस्तो हजुरहरूलाई हेर्दा हेर्दा आफ्नै फ्यामिली जस्तो लाग्छ। अनि त्यो भ्लग बेलुका राति कामबाट आएर कसैले होइन, कसैले खाना खाँदा हेर्नु हुँदो रहेछ क्या, अनि त्यही भएर पनि इन्करेज आउँछ क्या।
अब चाहिँ दिनैपर्छ है, डेली दिनुपर्छ, ब्रेक गर्नु पाउँदैन।
अनि कहिले काहीँ चाहिँ हुँदैन, के गर्नु, आफूले एक्लै तान्नुपर्छ।
हो कि भन्दा अब हामी पनि त्यो गर्ने, अब डेली भ्लग आज घोषणा भयो, अबदेखि डेली भ्लग आउँछ।
मिस्टरले घोषणा गर्नुभयो, मिस्टरलाई थाहा होला है, मलाई थाहा छैन।
घोषणा गरिदिएको, ल डेली है, डेली भ्लग। म पनि डेली भ्लग डे वान लेख्छु अब आजदेखि। जे पला होइन, ब्रेक हुन्छ नि त, ब्रेकै नगर्ने, बरु 5 मिनटको भिडियो होइन हाल्ने, हो कि अन्त?
डेली नै छ नि हाम्रो त, कहिले काहीँ ब्रेक भइहाल्छ
तर ब्रेक नगर्ने। ल आजदेखि
तर सबैजनाले त्यसरी कुरिरहेको थिएँ हेर, आज भ्लग आएन भन्दा चाहिँ कस्तो खल्लो लाग्छ क्या आफूलाई पनि नि। खासमा चाहिँ
घोषणा
कहिले काहीँ पाइँदैन, के गर्नु, सधैँ एउटै हुँदैन समय।
1 मन्थ च्यालेन्ज। ल
आजको भ्लग त झन् अब आजै हाल्नुपर्ने छ, यस्तै यस्तै नै भयो, यहीँ नै इन्ड गर्छु होला म।
अनि चिकन अचार कस्तो लाग्यो भन्दैन?
अलवेज हाम्रो चिकन अचार
है।
हुन त सबैको चिकन अचार आफ्नो टाइपको मिठै होला होइन, कस्तो उसलाई उसको नमिठो हाम्रो मिठो भन्न चाहिँ मिल्दैन।
यस्तो यस्तो हुन्छ नि त, बनाउने विधि सेम भए पनि क्या मान्छेको हात अनुसार हुन्छ क्या, टेस्ट हात अनुसार। अब मलाई नै तिमीले चिकन दियौ होइन, म तिम्रै स्टाइलले पकायो भने मेरो टेस्ट अर्कै हुन्छ गर्ने
पानी बिर्सिस क्या हो?
के बुवा
हो। अनि बुवा एकदम काम गर्न तम्सिरहनु भएको छ।
ढाड दुखेछ भने पर्दैन, नगरिस।
होइन
मैले भनेको
नगरिस, रेस्ट गरिस बुवा हजुर आज, किनभने हिजो अस्ति पनि बुवालाई अलिअलि ढाड दुख्यो, चिसो लाग्यो भन्दै भइसक्यो नि त, बुवालाई छिट्टो लाग्छ।
अनि मैले त्यही भनेको होइन, टाइम पास चाहियो भन्नुहुन्छ।
पर्दैन, नगर्छ, हामी गरिहाल्छौँ नि अहिले एकछिनमा थोरै, त्यही भएर त हामी थोरै थोरै बनाउँछौँ।
है तर त्यो चाहिँ हो, लाइक सबैको हातको डिफ्रेन्ट स्वाद आउँछ।
अनि स्तुतिलाई अब त्यही रेसिपी त्यही स्तुतिलाई पकाउनु दियो भने डिफ्रेन्ट टेस्ट आउँछ।
तर मेरो हातको पनि अलिअलि मामु जस्तो टेस्ट आउँछ, हो कि होइन?
हो, अचार त बनाएको छैन अहिलेसम्म।
मलाई ओइ तेरो कहिले छुट्टी हुन्छ कि मलाई तैँले बनाएको चिकन चिल्ली फेरि खान मन लागेको छ क्या।
अचार चाहिँ बनाएको छैन।
अँ, मलाई चाहिँ मन लाग्यो, तेरो चाहिँ चिकन चिल्ली चाहिँ मिठो छ हौ नानी हातको।
त्यो चाहिँ एकदम खत्रै के
मैले हिजो पनि भने है, मलाई नानीको हातको चिकन चिल्ली खानु मन लागिरहेछ।
ए प्लस चाहिँ छ कि ए प्लस 4 GPA छ क्या त्यो चाहिँ।
अब अलिक पछि बस्छ न बुवा, उभिरहेको छ त, बसेर कुरा सुन्छ न बाउ छोरी गफाडीहरूको।
बुवा बस्नु न, लिनु ल बस्नु न यहाँ।
अनि म चाहिँ के भन्न चाहन्छु भने चिकन अचार चाहिँ हजुरहरूले एकचोटि ट्राई चाहिँ गर्नुहोस् क्या होइन, ट्राई गर्नुहोस् कस्तो रहेछ भनेर।
ल
मेरो नेपाली किचनको चिकन अचार पनि चाहे रेगुलर खानुहोस् नखानुहोस्, तर एकचोटि चाहिँ ट्राई गर्नुहोस् क्या, म चाहिँ त्यो भन्छु।
एकचोटि चाहिँ ट्राई गर्नुहोस् होइन, अनि प्रतिक्रिया जस्ताको त्यस्तै फेरि होइन, मिठो लाग्यो भने मिठो भन्नु पऱ्यो, नमिठो लाग्यो भने नमिठो भन्नु पऱ्यो होइन, त्यस्तो हो कि प्रतिक्रिया आउनु पऱ्यो।
हो, तर मसँग जस जसले खानुभएको छ उहाँहरूले चाहिँ एकदम घुमाइ फिराइ नै माग्नुहुन्छ र खुसी लाग्छ। नयाँले अब अहिले भाइरलको जमाना छ नि त, भाइरल चाहिँ ट्राई गरिदिउँ न त हुन्छ।
अब हामी त भाइरल छैनौँ, के गर्नु होइन।
हामी त भाइरल, हामी सिम्पल मान्छे हो, हामी भाइरल।
तर हामीले त कहिले पनि, तर मलाई त्यो सानोदेखि चिकन अचारको स्वाद चाहिँ त्यो मामुको जो हातको जुन छ नि चिकन अचार, त्यसकै स्वाद छ भन्ने अब त्यो परिसकेको छ नि त, मैले अर्को खाएँ।
मलाई छैन। त्यहाँ परिसक्यो ढिलो गाडीले छोड्छ अनि परिस्यो भने लोकल बसमा
ल गफ धेर नगर्नुहोस् भने ढिलो हुन्छ, अहिले गाडीले छोड्छ। ल अब यस्तो दिन जान लाग्यो, यो भ्लग चाहिँ यहीँ गर्छु।
यहीँ 40 भइसक्यो। अनि बुवालाई चाहिँ साह्रै गर्मी लाग्यो अरे होइन, हुन त नेपालभरि खतरा गर्मी चलिरहेछ होइन।
आज अलिक शीतल छ हौ,
बुवा अनि
अस्ति अस्ति भन्दा आज अलिक शीतल छ।
शीतल त छ कि, तर भित्री चाहिँ
गर्मी
भित्री चाहिँ फड्को भइरहेछ।
गर्मी छ क्या।
सुन्दैन, भित्री त हाम्रो घरै गर्मी छ, हावा ठाउँ छैन।
भनेपछि तपाईँलाई अहिले स्पेसल होइन, एकदम चिसो मही बनाएर टक्क एक गिलास।
खानु पाए त हुन्थ्यो नि,
ल अहिले म भातसँग ल म आएपछि
भातसँग अलि खोक्दै होइसिन्छ फेरि, डर लाग्छ,
अनि खोक्दै हुनुहुन्छ त नि
खोकी त लागिहाल्छ नि।
त्यही पनि गाह्रो पार्छ कि भनेर।
यहाँ सबै ढाड भिजिरहेको छ नि, खोकी लाग्दैन?
अब भातसँग दही खाने कि मही खाने त?
फेरि त।
दुइटै खानु।
ल अहिले आएर खान्छु भरे 9 बजे राति।
नानीलाई अम्बक खुवाइदियोस्। कतिखेर आउँछ? अब
यहाँ चाहिँ बुवाले टिपेर ल्याइसक्यो, हाम्रो गमलामा एउटा अम्बक पनि फल्या छ अरे।
ल आउँछ भाइ
नानी अम्बक हेर न,
हजुर, ए बारीको
अब भरे भरे खान्छ अब।
के थियो बिचमा
लु आउँछु साँच्चीकै नै, बाई बाई।
ल जाउँ जाउँ, फेरि अहिले लोकल बसमा जानु म
हिँड्छ न, जुन निकाल्नु पर्छ।
ढिलो हुन्छ, जाऊ जाऊ।
निस्किसकेको छ। म त भाइलाई पनि लिएर आउँछु क्या जस्तो पनि लाग्यो।
अहिले गाडी छुट्छ फेरि।
भाइलाई होइन, मासुमा चाहिँ छिर्छु न, सक्यो कि काटेर।
कति बजे हिँड्ने हो पनि?
तेरो पनि होइन इभिनिङ?